नाम लिउँ न, स्टन्टबाजी सुनिता डङोल भन्नुभएको होला हजुरले। उहाँले भन्नुभएको थियो स्टन्टबाजी गरेर देश बन्दैन, बनिरहेछ त। धरानमा आएर हेर्नुहोस् हजुरले, स्टन्टबाजी गरेर नै फोटो खिचेर, भिडियो खिचेर, नाचेर, गाएर, रमाएर त्यत्रो पाठशाला बनाउनु भयो, पार्कहरू बनाउनु भयो, बाटोमा ड्रेन बनाउनु भयो, कति ठाउँमा खोलामा ढुङ्गा बोकेर नै तार जालीहरू लगाउनु भयो। सबै स्टन्टबाजी गरेर नै भइरहेको विकास हो। चुनाव आउनुभन्दा अगाडि नै, पहिलादेखि नै चुनाव आउनुभन्दा अगाडि चाहिँ भ्रष्ट नेता, चोर नेता, यसले देश बिगारो, यसले यस्तो गरो भन्छौँ। जब चुनावको बेला आउँछ त्यस पछाडि चाहिँ हामी मासु भातमा बिक्छौँ। कसले म मेयरलाई नै के भन्न चाहन्छु भने हजुरलाई हामीले भोट दिएर चुनेका थियौँ, मैले पनि दिएको थिएँ उहाँलाई भोट, राम्रो काम गर्नुहुन्छ होला भनेर दिएको थिएँ। तर उहाँले अहिलेसम्म यत्रो चुनाव जितेको 3-4 वर्ष भइसक्यो, उहाँले अहिलेसम्म खै के के विकासको कार्य गर्नुभयो मलाई चाहिँ हेर्न मन छ क्या। पाइन्छ होला नि त हामी जनताले त खोज्न।
मजाले।
टावर बनाउन एक दुई ठाउँमा बनाउने हो। नेपाल एकदमै सुन्दर देश हो, यसको दृश्य हेर्नलाई टावरहरू पनि चाहिन्छ, अग्लो अग्लो ठाउँमा पुगेर पर्यटकहरूको लागि चाहिन्छ। तर ठाउँ नै पछि, गल्ली नै पछि टावर बनाएर त्यसको अर्थ केही छैन। यो चाहिँ उहाँहरूले अब भ्रष्टाचारको लागि पनि हुनसक्छ।
रेशमा पौडेल आज हामीसँग हुनुहुन्छ। यो नेपालमा यस्ता राजनीतिक दलदेखि आम युवाहरू, अहिलेका विशेष गरेर बुद्धिजीवी युवाहरू आजित भइसकेको अवस्था छ। यो नेपाली राजनीतिलाई तपाईँले कसरी हेरिरहनु?
नेपाली राजनीतिलाई कसरी निहाले भन्दा पनि अब पहिला चाहिँ राजनीति भनेको कुर्सीमा बस्ने, कुन पार्टी ठुलो हुन्छ, कुन पार्टीले कति सिट ल्यायो भन्ने मात्रै लाग्थ्यो। जबदेखि यो देशमा बालेन, हर्क जस्ता नेताहरू जन्मिनु भयो तब चाहिँ ए राजनीति भनेको चाहिँ त्यस्तो होइन रहेछ है, राजनीति भनेको चाहिँ विकास हुँदो रहेछ, जनताहरूको लागि सहुलियत हुने काम गरेको हुँदो रहेछ भन्ने जे होस् राजनीतिको नयाँ परिभाषा थाहा भयो। त्योभन्दा अगाडि चाहिँ कति कुर्सी, कतिले कति कुर्सी ल्यायो, कति सिट ल्यायो, को कुर्सीमा पुग्यो, को माथिल्लो पार्टी बन्यो, त्यस्तो मात्रै थियो राजनीतिको परिभाषा। तर उहाँहरू चुनिएर आइसकेपछि चाहिँ राजनीतिको परिभाषा मैले फरक रूपमा बुझेको छु।
फरक रूपमा बुझ्नु।
हजुर,
तर एमाले नेताहरूले त भनिरहेको छ हर्क साम्पाङ भनेको मेयर हुन्, त्यहाँको कार्यकारी मेयरले त्यस्तो काम गर्न सुहाउँदैन, तिनले स्टन्टबाजी गरे हुन्, त्यसको कामै छैन भनेर भनिरहेका छन्। एमाले नेताहरूको नाम नलिई उहाँहरूले भनिरहेका छन्।
नाम लिउँ न, स्टन्टबाजी सुनिता डङोल भन्नुभएको होला हजुरले। उहाँले भन्नुभएको थियो स्टन्टबाजी गरेर देश बन्दैन, बनिरहेछ त। धरानमा आएर हेर्नुहोस् हजुरले, स्टन्टबाजी गरेर नै फोटो खिचेर, भिडियो खिचेर, नाचेर, गाएर, रमाएर त्यत्रो पाठशाला बनाउनु भयो, पार्कहरू बनाउनु भयो, बाटोमा ड्रेन बनाउनु भयो, कति ठाउँमा खोलामा ढुङ्गा बोकेर नै तार जालीहरू लगाउनु भयो। सबै स्टन्टबाजी गरेर नै भइरहेको विकास हो। विकास हुन्छ, देशको विकास हुन्छ, देशको मुहार फेरिन्छ, जनताले सुख पाउँछन् भने स्टन्टबाजी गरेर नै किन नहोस्, देखाएर नै किन नहोस्, देशको विकास चाहिँ हुन्छ भने त्यसमा लाग्नै पर्छ, गर्नै पर्छ। स्टन्टबाजी गरेर देश बन्छ।
भाषणले यो देश बन्दो रहेछ कि काम गरेर देश बन्दो रहेछ? सुनिता डङोलले त हामी 10 नङ्ग्रा ख्याउन हामी सिकाउँछौँ, एमाले ढुङ्गा हान्न सिकाउँदैन भनेर उनी उफ्रिरहेका छन्।
एमाले 10 नङ्ग्रा खियाएर यो देश बनाएको त हामीले देखिसक्यौँ। ठुला ठुला भाषण गरेर वर्षौँ वर्षदेखि ग्यासको पाइपलाइन ल्याइदिन्छु भन्नुभयो केपी ओलीज्यूले, रेल ल्याउँछु भन्नुभयो, के भन्नुभयो, उहाँको भाषण
रेल त आइरहेछ यता सप्तकोशीमा देख्नुहुन्न, डुङ्गा चलिरहेको छ, पानी जहाजहरू चलिरहेको छ।
त्यही त चलिरहेको छ, हामीले देखिसक्यौँ। उहाँका उखान टुक्का पनि सुन्यौँ, उहाँका ठुल्ठुला भाषण पनि सुन्यौँ। भाषण गरेर यस्तो गर्छु उस्तो गर्छु भन्दै जनतालाई आश्वासन दिएर जनताकै खुन र पसिना चुस्दै उहाँहरू आफ्नो मात्रै पेट भरिराख्नु भएको छ। त्यही नै हो,
त्यो कारणले गर्दाखेरि परिवर्तन हुन चाहिँ जरुरी छ।
परिवर्तन हुन एकदमै जरुरी छ। ठुला ठुला नेताहरू
अब केपी ओलीले त भनिरहेका छन् अहिले म प्रधानमन्त्री भइसकेपछि देशमा विभिन्न टावरहरू बन्यो, म आइसकेपछि देश परिवर्तन भयो, यहाँ रोजगारी पायो भनेर भनिरहेका छन्, राम्रो काम गरिरहेका छन् भनिरहेछन्।
उहाँ प्रधानमन्त्री भइसकेपछि देशमा ठुल्ठुला टावरहरू बन्यो होलान्, कति अब बिजनेस कम्प्लेक्सहरू बन्यो होलान्, त्यसले फाइदा चाहिँ उहाँहरूलाई मात्रै पुग्यो होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँ प्रधानमन्त्री त कतिचोटि पो भइसक्नुभयो, खै अहिलेसम्म जनताले पाएको दुःख उस्तै छ। उहाँ पूर्व सुदूरपश्चिममा के अरे बिरामी हुँदाखेरि एउटा बोक्ने मान्छे बोक्ने एम्बुलेन्स नभएर दुःख पाएकै छ। बिरामी हुँदाखेरि झोलुङ्गे पुल नभएर खोलाबाट त्यत्रो डोरी तुइन लाएर चढेर गरेको दुःख उत्तिकै छ। खोइ के विकास गर्नुभयो उहाँले थाहा छैन।
तर केपी शर्मा ओलीले भनिरहेका छन् जहाँ तराई भूभाग नेपालमा 20% छ, 80% चाहिँ पहाडी भूभाग छ, जहाँ चाहिँ टावरै टावर बनाएको छ। यो टावर बनाउन कतिको आवश्यकता होला?
यो चाहिँ एकदमै बकवासै काम हो भन्न चाहन्छु म।
यो टावर बनाउन एक दुई ठाउँमा बनाउने हो। नेपाल एकदमै सुन्दर देश हो, यसको दृश्य हेर्नलाई टावरहरू पनि चाहिन्छ, अग्लो अग्लो ठाउँमा पुगेर पर्यटकहरूको लागि चाहिन्छ। तर ठाउँ नै पछि गल्ली नै पछि टावर बनाएर त्यसको अर्थ केही छैन। यो चाहिँ उहाँहरूले अब भ्रष्टाचारको लागि पनि हुनसक्छ, आफ्नो मान्छेहरूलाई अब कमिसनको लागि यसले खाओस् है, यसलाई पुगेन होला भनेर कता टावर बनाउने कि कता के योजना ल्याउने कि त्यसको लागि हुनसक्छ। यो ठाउँै पछि गल्ली नै पछि त्यो टावर बनाउनु चाहिँ जरुरी छैन।
अब अहिले हर्क साम्पाङले एउटा पार्टी विस्तार जस्तै सङ्गठन विस्तार गर्दै हिँडिरहनु भएको छ। हर्क साम्पाङको मिसन, उहाँको भिजनलाई तपाईँले कसरी लिनुहुन्छ?
अहिलेसम्म चाहिँ हर्क साम्पाङको भिजन, उहाँको काम गराई, उहाँले बोल्नु पनि हुन्छ र बोले अनुसारको काम पनि गर्नुहुन्छ। गफाडी हुन जरुरी छ, तर आफूले दिएको गफ अनुसारको काम आफूले गर्न सकियो भने चाहिँ उहाँलाई सबैले मान्छन्। र म पनि अहिलेसम्म चाहिँ उहाँलाई मान्दै आइरहेको छु। उहाँलाई एकदमै धेरै सम्मान छ। यो हेरौँ न, धरान जाने बाटो, इटरीदेखि धरान जाने बाटो कति वर्षसम्म बन्न सकेकै थिएन। जब उहाँ चुनाव जितेर आउनुभयो त्यो बाटो एक वर्षभित्र बन्यो। उहाँको भिजन अहिलेसम्म मन परेको छ, उहाँले राम्रो गर्नुहुन्छ, जनताका लागि गरिराख्नु भएको छ। आफै खटिएर आफ्नो ड्युटी टाइमभन्दा बाहेक बिहान बेलुका हुन्छ कि शनिबार हुन्छ कि, अब त्यो भनेको त नेताहरूको लागि बिहान बेलुका त परिवारसँग रमाउने टाइम हो, छुट्टीको दिन परिवारसँग रमाउने टाइम हो। तर उहाँले चाहिँ परिवार छोडेर छुट्टीको टाइम है, यो चाहिँ मैले मोज मस्ती गर्नुपर्छ भन्ने समय छोडेर पनि देश र जनताको लागि केही गर्छु भनेर आफ्नो छुट्टीको समयमा पनि लागिराख्नु भएको छ।
उहाँले एउटा कुरा बोलिसक्नु भएको छ मिडियामा र बारम्बार स्ट्याटस पनि लेखिरहनु भएको छ, यो देशमा अब 5 दिन स्कुल होइन, जम्मा 3 दिन लाउनुपर्छ, सरकारी कामकाजहरू पनि 4 दिन चाहिँ काम गर्नुपर्छ भनेर उहाँले एउटा नयाँ अभियान थाल्नु भएको छ, उहाँले बोलिरहनु भएको छ। यो कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ?
यो कुरामा म एकदमै सहमत छु। स्कुलमा गएर किताबमा घोटिएर अनि घोटियो घोटियो बिहान बोर्डस भनौँ, बेलुका बोर्डस भनौँ, ट्युसन भनौँ, त्यसरी घोटिएर पढेर आएर घरमा मोबाइल चलाएर त्यसरी विकास हुँदैन। त्यसरी त बालबालिकाको दिमागमा देशप्रतिको केही कुरा पनि थाहा नै हुँदैन क्या। ए यस्तो रहेछ है, स्कुलभन्दा बाहिर यस्तो रहेछ, हामीले यसरी काम गर्नु पर्दो रहेछ भन्ने कुराहरू केही थाहा नै हुँदैन। उहाँको यो कुरा चाहिँ एकदमै सहमत छु, एकदमै आवश्यक छ।
भनेपछि श्रम गर्न चाहिँ आवश्यक छ।
श्रम गरेर नै यो देश बन्छ भनेर उहाँले प्रमाणित पनि गरिराख्नु भएको छ, धरानलाई विकास गरेर देखाइराख्नु भएको छ। आजभन्दा अगाडि उहाँ आउनुभन्दा अगाडि धरानको मेयर को हो भनेर कसैलाई थाहा थिएन होला, के के विकास भयो धरानमा भनेर कसैलाई थाहा थिएन होला। तर जब उहाँ आउनुभयो, ए धरानको मेयरको नाम घोक्नै परेन नि त, हर्क साम्पाङ रहेछ है भनेर थाहा भयो। के के काम गर्नुभयो उहाँले, उहाँले गरेको कामहरू पनि देखाइराख्नु भएको छ। योभन्दा अगाडि त यस्तो कसैलाई थाहा थिएन।
तर उहाँलाई त आरोप आएको छ, गाली आउँछ नि, ढुङ्गे मेयर, जङ्गली मेयर भनेर पार्टीबाट आरोप आएको छ नि, यसलाई कसरी लिनु?
हो, उहाँ ढुङ्गे मेयर नै हो, जङ्गली मेयर नै हो। उहाँ ढुङ्गा बोकेरै हिँड्नुहुन्छ, बोट बिरुवा रोपेरै हिँड्नुहुन्छ। त्यसरी नै विकास गरिराख्नु भएको छ, स्टन्टबाजी गरेरै गरिराख्नु भएको छ। विकास भइरहेछ भने अरूले के भन्छ भन्ने कुराले फरक चाहिँ पार्दैन जस्तो लाग्छ मलाई।
अब उहाँलाई एउटा आरोप पनि लागेको थियो, वन कार्यालयका कर्मचारी अथवा एबिसिडी मान्छेले मुद्दा समेत लागेको छ, रुख पनि काटे भनेर, तर उहाँले त लाखौँ रुखहरू रोप्नु भएको छ, उहाँले रुख काट्यो जस्तो लाग्छ, के लाग्छ?
यो चाहिँ यस्तो हो, भनिहालेँ नि मैले, जो राम्रो काम गर्छु भनेर आउनुहुन्छ, जो देशको लागि म केही गर्छु है भनेर आउनुहुन्छ, उहाँलाई चाहिँ कसरी खुट्टा तानेर तल झार्ने, कसरी कुन कुरामा मुद्दा लाउने, ए त्यसले त्यहाँ थुको है भनेर मुद्दा लाउने कि, उहाँ त मुद्दादेखि त डराउनुहुन्न। तर जे होस्, हाम्रा भ्रष्ट नेता प्रतिनिधि जनप्रतिनिधिहरूको चलन चाहिँ के छ भने आफूले गरी खान पाएनन्, भ्रष्टाचार गर्न पाएनन् भने चाहिँ राम्रो काम गर्नेलाई कसरी हुन्छ मुद्दा लाउने, त्यो उहाँहरूको चलनै हो, पहिलादेखि नै चलिआएको चलन हो।
भनेपछि आफूले खान नपाइसकेपछि उहाँहरूले त्यो लागेको मात्रै हो।
हो, एकदमै हो, यो चाहिँ एकदम नै हो।
ल अब भनिदिनुहोस्, तपाईँ एउटा बुद्धिजीवी, एउटा नागरिक भएको हैसियतले अब यो देश कस्तो बनिनुपर्छ, हर्क साम्पाङको यो मिसन, यो भिजनलाई कसरी लिनुपर्छ र के गर्नुपर्छ, कस्तो सल्लाह सुझाव दिनु?
यस्तो हामी चुनाव आउनुभन्दा अगाडि नै, पहिलादेखि नै चुनाव आउनुभन्दा अगाडि चाहिँ भ्रष्ट नेता, चोर नेता, यसले देश बिगारो, यसले यस्तो गरो भन्छौँ। जब चुनावको बेला आउँछ त्यस पछाडि चाहिँ हामी मासु भातमा बिक्छौँ, कसले कति पैसा दियो मलाई, कसले गाडीमा पेट्रोल हालिदियो, कसले के गरो भनेर त्यसरी बिकेर भ्रष्टहरूलाई नै हामी भोट दिइरहेको छौँ क्या चुनाव आएपछि चाहिँ। अब अझै पनि हामी त्यो भ्रष्ट चोर नेताहरूको दास भएर बस्ने कि त्योभन्दा माथि उठ्ने, अझै भेडा नै हुने कि तिनीहरूलाई नै भोट हालेर दास नै भएर बस्ने कि त्योभन्दा माथि उठेर आफ्नो सीमा नागेर त्योभन्दा माथि उठेर तिनीहरूलाई चाहिँ कसरी हटाउने भन्नेतिर लाग्ने कि अझै दास्ने भएर बस्ने हो। अब त्यो चाहिँ हामी जनताकै हातमा छ, जनताले नै सोच्नु पर्यो, विचार गर्नु पर्यो।
जनताले नै
र हाम्रोलाई होइन, मेरो पार्टी हो यो चाहिँ मेरो मान्छे हो, मेरो आफन्त हो भनेर होइन कि यसले चाहिँ देशको लागि केही गर्छ है, यसले चाहिँ राम्रो काम गर्छ भनेर चाहिँ चुन्नुपर्छ अबको नेताहरू चाहिँ।
पूर्वको मुटु अहिले हामी इटहरीमै छौँ। धरान त सुन्दर छ, सफा छ, लाउरेको सहर भनेर पनि चिनिन्छ, पुरानो सहर भनेर पनि चिनिन्छ। अब धरानबाट त्यस्ता राम्रा कामहरू, पोजिटिभ कामहरू चाहिँ इटहरीले सिक्नुपर्छ कि पर्दैन? कतिको जरुरी छ?
इटहरीले सिक्नुपर्छ, इटहरीका जनप्रतिनिधिले सिक्नुपर्छ, इटहरीका जनताहरूले सिक्नुपर्छ,
अलि अगाडि आउनु, यो घाम आयो।
टोल टोलमा सिक्नुपर्छ क्या सबैले, जनताले सिक्नुपर्छ, जनप्रतिनिधिले, मेन त जनप्रतिनिधिले सिक्नुपर्छ। म त्यसको सिको किन गर्नु भनेर लाग्यो भने चाहिँ कहिले पनि यो देश विकास हुँदैन। जसले राम्रो काम गर्छ उसले गरेको राम्रो काम आफूले लिन सकियो भने चाहिँ यो देशको विकास पक्कै पनि हुनेछ। मै ठुलो, मै जान्ने, मै राम्रो भनेर चाहिँ आफू लाग्यो भने चाहिँ कहिले पनि पछि नै पर्छौँ हामी, कहिले पनि अघि बढ्न सक्दैनौँ।
यहाँ इटहरीमा 20-21वटा वडाहरू छ, तर एउटा पनि एकजना पनि जनप्रतिनिधिहरूले किन जनताको निमित्त काम गर्न सकिरहेका छैनन्? धरानमा त्यति राम्रो अहिले कोअर्डिनेट भइरहेको छ, उहाँहरूले टिमबाट हरेक शनिबार हरेक मङ्गलबार गरिरहनु भएको छ, तर यहाँ इटहरीमा चाहिँ किन त्यो भइरहेको छैन? के को दलदलमा फसिरहेका छन्? तपाईँलाई कस्तो लाग्छ?
भ्रष्टाचारै होला भन्नु पर्यो। अब के भन्ने, यत्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष 20, 25, 21जना, कति वडा छ, 21जना, एकजना मेयर अनि अरू सचिव, सदस्य, अध्यक्ष, यस्तो गर्दा त धेरैजना नै हुनुहुन्छ। मेन त म मेयरलाई नै के भन्न चाहन्छु भने हजुरलाई हामीले भोट दिएर चुनेका थियौँ, मैले पनि दिएको थिएँ उहाँलाई भोट, राम्रो काम गर्नुहुन्छ होला भनेर दिएको थिएँ, तर उहाँले अहिलेसम्म यत्रो चुनाव जितेको 3-4 वर्ष भइसक्यो, उहाँले अहिलेसम्म खै के के विकासको कार्य गर्नुभयो मलाई चाहिँ हेर्न मन छ क्या। पाइन्छ होला नि त हामी जनताले त खोज्न, तपाईँले कहाँ कहाँ के के काम गर्नुभयो लिस्ट देखाउनुहोस् भनेर हामीले खोज्न पाइन्छ होला।
मजाले।
म गएको पनि थिएँ नगरपालिका उहाँलाई सोध्छु भनेर, तर उहाँ हुनुहुन्न थियो अफिसमा। त्यो चाहिँ अब खोज्छौँ हामी।
तर उहाँहरूले त के भन्नुभएको छ भने हामीले त इटहरीलाई त विश्वको एउटा नमुनाको सहरमा बनाउँछौँ, इटहरी त अहिले सफा छ, सुन्दर छ भनेर मिडियामा बोलिरहेका छन्। त्यो भएको छ?
उहाँहरूले नमुना नै बनाउनु भएको छ। इटहरीको मेन गोलचोक वरिपरिको बाटो हेर्नुहोस् हजुरले, लाउनु भयो त्यो के अरे उहाँहरूले त्यो ट्राफिक लाइट लाउनु भयो।
लाइट लाउनु भएको छ।
ट्राफिक लाइट एक वर्ष नभइकन बिग्रियो। इटहरीको मेन गोलचोकको वरिपरि जेब्रा क्रसिङ छैन। अब त्यो मेन कुरा नै छैन, उहाँहरूबाट हामीले के आशा गर्ने? उहाँले सुन्दर हराभरा बनाउनु भएको छ, देखाइदिनुहोस्, यता देखाइदिनुहोस्, सुन्दर र हराभरा।
ल यतापट्टि आइदिनु होला। यो अहिले यहाँनिर जति फोहोर देख्नु भएको छ, यो फोहोरहरू, यो फोहोर त सबैले टिप्नु पर्ने होला नि त, यहाँ आउने व्यापारीहरूले पनि टिप्नु पर्ने होला नि त, उहाँहरू त अलिकति गैर जिम्मेवार जस्तो देखियो।
यत्रो वर्षौँ वर्षदेखि यो फोहोरहरू यत्तिकै रहन्छ, कहिलेकाहीँ अलिअलि उठाइन्छ होइन। अब यसको लागि चाहिँ हामीले जनप्रतिनिधिको मुख ताकेर, नेताहरूको मुख ताकेर मात्रै हुँदैन क्या। नेताले गरेन भन्दा भन्दै यो देश कहिले पनि बन्दैन। यसको लागि चाहिँ हामीले स्थानीय स्तरबाटै आफ्नो घर अगाडि कसरी सरसफाइ गर्ने, आफ्नो घर टोललाई कसरी सरसफाइ गर्ने भनेर हामीले आफ्नो जे होस् स्थानीय स्तरबाट नै लागि पर्नुपर्छ, अनि मात्रै हुन्छ यो चाहिँ।
अब जनता नै सुध्रिनु पर्यो।
जनता नै आफै सुध्रिनुपर्छ पहिला, अनि मात्रै नेतालाई दोष दिन चाहिँ पाइन्छ।
यहाँलाई धन्यवाद।
हस्, thank you.